बोनलेस चिकन ग्रेभी कहिलेकाहीँ म चाहिँ यसरी बनाउँछु, हजुरहरू कसरी बनाउनुहुन्छ? सबैजनाले आफ्नो तरिकामा बनाउनुहुन्छ नि त। यसरी बनाएको चाहिँ बच्चाहरूलाई पनि एकदमै मिठो मानेर खान्छन्। सुरुमा मैले बोनलेस चिकनलाई लिएँ अनि मसिनो मसिनो टुक्रामा काटेँ भन्नाले आफूलाई मनपर्ने साइजमा, अनि अलिकति तेल तताउँछु। तेल तातेपछि केही पनि नपड्काउने, सिधै मैले चिकन ओइरिएर अब यसलाई चाहिँ रातो रातो हुने गरी भुट्नुपर्ने हुन्छ। तर सुरुमा चाहिँ अलिकति बेसार, स्वाद अनुसार नुन चाहिँ राख्ने, झनै छिटो भुटिन्छ। चिकनमा रहेको पानी पनि सर्लक्क बाहिर निस्किन्छ। अब यसलाई चाहिँ सुक्ने गरी भुट्छु। यतिको पानी सुकिसकेपछि चाहिँ चिकनको स्वाद नै छुट्टै हुने। अब चाहिँ टमाटर राख्छु अनि प्याज सुरुमै भुटेर राख्दा पनि हुन्थ्यो, तर म चाहिँ पछि राख्छु क्या कहिलेकाहीँ। प्याज पनि धेरै पनि नराख्ने, अलिअलि मात्र राखिसकेपछि एकैछिन भुट्ने अनि सल्ल पानी राख्ने। धेरै पानी पनि राखिरहनु पर्दैन, ठिक्क राखिसकेपछि मैले राखेँ लसुनको धुलो, अदुवा पनि मिसिएको छ, खोर्सानीको धुलो, जिरा धनियाँको धुलो अनि अलिकति गरम मसला राखिसकेपछि मसलाहरू पनि धेरै नराख्ने, अलिअलि राख्ने क्या सबै थरी। टमाटर प्याज गलिसकेपछि एकदमै मजाको ग्रेभी हुन्छ। मैले राखेँ हरियो फ्रेस धनियाँ। प्याज लसुनको पात छ भने माथिबाट सर्र छर्दा झनै मिठो हुन्छ। ल हेर्नुहोस् त, यो त कुरै कुरामा खानको लागि रेडी पो भइसकेछ त। अब भात पस्किएर चिकन ग्रेभी राखेर खाने।